सोपान फार्मास्युटिकल लिमिटेडले केही दिन अगाडि मात्रै लोकल्सहरूको लागि आफ्नो आइपिओ सेयर बिक्री गरेर पनि बाँडफाँड गरे पश्चात चाहिँ यस कम्पनीले अहिले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गर्ने डेट फिक्स गरेको छ। यस कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै यस कम्पनीको प्रति किता आइपिओ सेयर हामीले कतिमा खरिद गर्न सक्नेछौँ, साथै यस कम्पनीको आइपिओ सेयर हामीले कहिलेदेखि भर्न सक्नेछौँ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्नु भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. Sopan pharmaceutical limited कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ एनएमबी क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले सिङ्गल बी इस्युआर रेटिङ प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ उच्च खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। सोपान फार्मास्युटिकल कम्पनीको आइपिओ सेयर चाहिँ तपाईँहरूले प्रति किता 100मा नै खरिद गर्न सक्नुहुनेछ भने यस कम्पनीले चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 34,74,900 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गर्दै हो। यस कम्पनीको आइपिओ सेयरमा चाहिँ तपाईँहरूले न्यूनतममा पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा चाहिँ 11,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीको आइपिओ सेयरमा तपाईँहरूले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईँहरूले चाहिँ सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीको आइपिओ सेयरमा वैशाखको 2 गतेदेखि चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ सेयर भर्ने अन्तिम म्याद भनेको चाहिँ वैशाखको 6 गतेसम्म रहेको छ र वैशाखको 6 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्र यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ वैशाखको 16 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। यस कम्पनीको आइपिओ सेयर निष्कासन हुने दिनमा चाहिँ हामी यस कम्पनीको एउटा कम्प्लिट डिटेल एनालाइसिस भिडियो लिएर आउनेछौँ, जसमा चाहिँ यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै तपाईँले यस कम्पनीको आइपिओ सेयर भर्नुभयो भने तपाईँले बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। त्यसैले साथीहरू, त्यो भिडियो हेर्न मिस गर्न चाहनुहुन्न भने तपाईँले अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला। साथीहरू, तपाईँहरूलाई चाहिँ सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीको यो आइपिओ डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्नु, तल एउटा कमेन्ट गर्न, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्नु भने नबिर्सिनु होला।